टचर दिएर पैसा उठाउन पाइन्छ? टचर दिएर।
ख्याल गर्नु फेरि यहाँ थुप्रै धम्की रहेछ।
यहाँ सुन, एउटा कुरा सुन कि फेरि तिमीलाई राम्रो भन्दैछु कि यो तस्करको पैसा जनतालाई बेचेर नि यस्तो दादागिरी गर्यो भने तिम्रो फेरि एउटा कुरा याद गर नि, तिमीलाई म समेत भएर भन्दैछु नि।
हामी दादागिरी गरेका छैनौँ के छ?
एउटा कुरा याद गर नि फेरि, तिमीले नि पानी पिउन पाउँदैनौ नि, याद गर नि एउटा कुरा फेरि।
याद गर फेरि, तिमीले मृत्युभन्दा माथि केही पनि
तिम्रो पैसा तिर्दिन भनेको छैन, तर शासक नबन, सामन्ती नबन, दलाल नबन, हत्यारा नबन भने हामीले। तिम्रो ब्याङ्कबाट ल्याएको पैसा तिम्रो ब्याङ्कमै तिर्न जान्छ। ऋणी घर घरमा किन कुद्छौ? महिला भएका ठाउँमा तिग्रे पुरुषहरू किन जाने? किन जाने? किन जाने? जान पाइन्छ?
विचार गर्नु फेरि।
तपाईँलाई यो चेतावनी हो, चेतावनी भयो। खबरदार, खबरदार, याद गर फेरि। तिमीले फेरि नि बनारसमा भाँडा मोल्न जानु पर्ला। एउटा कुरा याद, जोर जुलुम गरेछ भने कठवासको लट्ठीले त्यो घाइते भएर मात्रै जाओस्। हजुर, के छ खबर? खबर सर सुन्नु, म चाहिँ यो दुर्गा प्रसाईको सचिवालय सदस्य देवी संग्रौला बोलेको सर।
तपाईँ खाली फर्काउँदै धम्काउँदै हिँड्छ।
यो राजकुमारी के नाम तपाईँको?
चौधरी।
राजकुमारी चौधरीको के छ स्ट्याटस? त्यो कालो सूचीमा हालेको छ, के छ? पैसा बुझाएको अस्ति भन्दै हुनुहुन्छ होइन, के छ स्ट्याटस उहाँको?
उहाँको त रिलिज गरिदिइसकेका छौँ त हामी।
ब्ल्याकलिस्ट रिलिज गरिसक्नु भएको छ?
अब केही शर्तमा रिलिज गरेका छौँ, केही सम्झौतामा। उहाँले आफै भन्नुभयो म महिनाको 20,000 बुझाउँछु, मलाई रिलिज गरिदिनु भनेपछि हामी त्यो सबै कागज
अनि थर्काउनुहुन्छ अरे के
सुन्नु न, अहिले राष्ट्र ब्याङ्कले तपाईँहरूलाई, सुन्नु न, राष्ट्र ब्याङ्कले तपाईँलाई एउटा ऋणीको प्लान लिएर 6 महिनाको लागि ब्ल्याकलिस्ट रिलिज गर्नु भन्ने तपाईँको सर्कुलर आएको छ। यहाँहरूलाई थाहा छ होइन? यहाँहरूलाई थाहा छ, किनभने अहिले तपाईँलाई देशको अवस्था बुझ्नु भएको छ, आर्थिक बन्दी छ, महिला दिदीबहिनीहरूको हालत यो छ। तपाईँहरूलाई सफ्ट लाइनमा गइदिनु पऱ्यो क्या। यो पैसा उठाउन जाने कुरामा चाहिँ तपाईँहरू 4जना 5जना घरमा जाने, धाक धम्की दिने, हप्काउने, तर्साउने गर्नुभएको रहेछ। यो त गर्न पाइँदैन नि। यो त राष्ट्र ब्याङ्कले पनि तपाईँलाई निर्देशन दिएको छ, अब नेपालको संविधानले पनि पाइँदैन। अनि यो पैसा त मुस्कानसहित पो उठाउनुपर्छ त ऋणीसँग। अनि हप्की दप्की गरेर कालो सूचीमा हाल्छु, 3 पुस्ते तेरो छोरो पढ्न पाउँदैन, छोरी पढ्न पाउँदैन, पानीको बिल काटिदिन्छु, बत्तीको बिल काटिदिन्छु, यस्तो अपराधी हिसाबले पैसा उठाउन पाइन्छ सर? त्यसरी पैसा माग्न मिल्छ र?
त्यस्तो कहीँ पनि भनेको छैनौँ हामी।
बा यहाँ सबै रुँदै आएन हामीसँग।
यहाँ रुँदै आउनु भएको छ, सुन्नु न, सुन्नु, रुँदै आउनु भएको छ। म चाहिँ नागरिक बचाउ महाअभियान सचिवालय सदस्य, ऋण एसोसिएसनको केन्द्रीय संयोजक होइन,
त्यो काम नगर्नु।
मैले चिन्छु तपाईँलाई।
मलाई चिन्नुभएको छ होइन? र हाम्रो भनाइ के हो, हामीले के हो भने हामी मिल्नेसँग मिल्छौँ, भिड्नेसँग भिड्छौँ। मैले तपाईँलाई क्लियर भनिदिएको छ। उहाँहरू आउनु भएको छ 20-25जना महिला दिदीबहिनी, मैले सम्झाएर पठाएको छु। तपाईँहरूले सफ्ट लाइनमा काम गरिदिनु, लोन पुनः संरचना गरिदिनु, ब्याज दर घटाइदिनु। तपाईँहरूको त विनियम छ, दलितको लागि कसरी गर्ने, जनजातिको लागि कसरी गर्ने, यो त सबै तपाईँहरूको विनियम छ। अहिले तपाईँको के छ भने ऋणीहरूको अवस्था तपाईँले बुझ्नु भएको छ। यो मान्छेलाई खेदेको खेदै खेदेको खेदै गर्दा मान्छे ठोकेर भोलि मर्न पनि सक्छ। तपाईँहरू एकदमै सफ्ट लाइनमा जानुहोस्। हामीले पैसा तिर्दिने वातावरण हामीले सबैलाई पैसा हुनेले तिर्दिनु नै भनिदिन्छौँ, तर तपाईँहरूको सफ्ट लाइनमा आउनु पर्यो यो, किनभने यो कञ्चनपुर, कैलाली सबै महिलाहरू आत्तिनु भएको छ, धेरै घर छोडेर इन्डिया जानु भएको छ होइन।
7 महिनासम्म बन्द
पैसा लिएकै कारणले सम्पत्ति छोडेर भाग्ने अवस्था त बनाउनु भएन नि सर, होइन भन्नु त? एउटा ऋणीको आँखाबाट तपाईँ ऋणी भएर हेर्नु न।
है, हामी त एकदम सक्षमै छौँ। जब जसरी हुन्छ कसरी हुन्छ, अब दुवैको सहमति अनुसार अब निकासकै बाटो खोजेकै
चेक दिनु भन्छन्, बिना पैसाको चेक दिनु, जहिले पनि चेक दिनु भन्छन्,
अनि सुन्नु न, नेपालले वर्जित, सुन्नु त सर, नेपालको कानुनले वर्जित गरेको छ ऋणीसँग चेक लिन पाइँदैन फ्युचर डेटको। अनि तपाईँहरू फ्युचर डेटको चेक माग्नुहुन्छ अरे, यो पाइन्छ?
जहिले पनि चेक दिनु भन्छन्।
के माग्ने
चेक माग्नुहुन्छ अरे फ्युचर डेटको।
जसलाई पैसा आउँछ उसले निकाल्छन्, चेक दिनु भन्छन् जहिले पनि।
फ्युचर डेटको? कस्तो फ्युचर डेटको
जस्तो भोलि पर्सि 10 दिन 20 दिन 1 महिना पछाडिको चेक, फ्युचर डेटको चेक माग्नुहुन्छ अरे तपाईँलाई, चेक दे चेक दे भन्नुहुन्छ अरे। चेक लिने ऋणीको फ्युचर डेटको चेक लिने तपाईँसँग अधिकार छ भन्नु त?
भन्न खोजेको? उहाँले आफै म चेक दिन्छु भन्नुहुन्छ, अनि त के गर्ने?
त्यो चेक दिन्छु भनौँ भने चेक दिनु हुँदैन भन्नुपर्छ, चेक दिने कानुनी व्यवस्था छैन भन्नुपर्छ। राज्यले राज्यको कानुन मान्नु पर्दैन।
कि क्या ठिकै छ। उहाँले अब आफूले सम्झौता गरे अनुसार।
सबैलाई उहाँलाई मात्र उहाँ
सबैलाई हामीले सुन्नुहोस्, 12 बुँदे समझदारी हामीले गरेका छौँ। फ्युचर डेटको कुनै पनि लघुबित्त सहकारीले चेक लिन पाउँदैन। ब्याक डेटको चेक होस् या तपाईँको फ्युचर डेटको चेक होस्, चेकको कारोबार गर्न पाइँदैन। धितोमा दिएको लोन तमासुक हुन्छ, धितो रोका हुन्छ होइन। तपाईँहरूले बिना धितो लोन पिजी राख्नु भएको छ, जवानी राख्नु भएको छ, समयमा पैसा आएन भने तपाईँहरूले ब्ल्याकलिस्ट गर्नुहुन्छ, गर्नुहोस्, त्यो कुरा हामी तपाईँहरूले कानुनले पाएको कुरा हो। तर ऋणीसँग चेक चाहिँ माग्नु भएछ भने त्यो चेक समाउने हात भाँचिन्छ नि सर। यो चाहिँ क्लियर हो। फेरि कानुनभन्दा माथि कोही पनि छैन।
संविधानभन्दा माथि कोही पनि छैन। तर त्यो ऋणीका घरमा 5जना 10जना 15जना मान्छे मलामी जस्तो जन्ती जस्तो भएर होइन। तपाईँहरूले पत्रचार गर्नुहोस्, हुलाकबाट पत्र पठाउनुहोस्, मेसेज पठाउनुहोस्, कम्युनिकेसन गर्नुहोस्। कम्युनिकेसन गर्ने कुरामा हाम्रो समस्या भएन। तर त 10जना 12जना मान्छे महिलाको घरमा जानुभयो भने त तपाईँको कर्मचारी घाइते भएर आउँछन् नि। फेरि
घर पठाउनै मिल्दैन,
घर पठाउन मिल्छ भनेको त्यो राष्ट्र ब्याङ्कको निर्देशिका तपाईँलाई पठाइदिउँ, म पठाइदिउँ, पाइन्छ?
घर घर असुल उपर गर्न मिल्छ।
टचर दिएर पैसा उठाउन पाइन्छ? टचर दिएर?
ख्याल गर्नु फेरि यहाँ थुप्रै धम्की रहेछ, फेरि विचार गर्नु।
हजुर
उठाउन पर्दैन हामीले।
सुन्नु सुन्नु, तपाईँले सूचना दिन पाउनुभयो, तर घरमा बारीमा खेतमा नानीलाई ब्ल्याकलिस्ट गर्छु भने बच्चालाई ब्याङ्कको चिठी दिने, वृद्धलाई चिठी दिन पाइँदैन, नाबालकलाई दिन पाइँदैन, बुझ्नुभयो?
तेरो छोरा यो छोरा भनेर थाहा
ऋणीलाई तपाईँले ब्ल्याकलिस्ट गर्न पाउनुभयो, पिजीलाई गर्न पाउनुभयो, तर परिवारलाई शान्ति खल्ला गर्न पाइएन नि।
हामीलाई के गर्नुपर्छ के गर्नु पर्दैन हामीलाई पनि थाहा छ।
तपाईँलाई के थाहा छ? के थाहा छ?
के थाहा छ अब जे गरेर छ त हामीलाई।
के थाहा छ, के अधिकार दिएछ?
यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा कुरा सुन कि फेरि तिमीलाई राम्रो भन्दैछु कि यो तस्करको पैसा जनतालाई बेचेर नि यस्तो दादागिरी गर्यो भने तिम्रो फेरि एउटा कुरा याद गर नि, तिमीलाई म समेत भएर भन्दैछु नि।
हामी दादागिरी गरेका छैनौँ के सर।
एउटा कुरा याद गर नि, फेरि तिमीले नि पानी पिउन पाउँदैनौ नि, याद गर नि एउटा कुरा।
याद गर फेरि, तिमीले मृत्युभन्दा माथि केही पनि
फेरि तिम्रो पैसा तिर्दिन भनेको छैन, तर शासक नबन, सामन्ती नबन, दलाल नबन, हत्यारा नबन भने हामीले। मुस्कान सहितको पैसा ल्याउ न, कि पैसा तिर्न हाम्रा मान्छे ब्याङ्कमै जान्छन्। तिम्रो ब्याङ्कबाट ल्याएको पैसा तिम्रो ब्याङ्कमै तिर्न जान्छ। ऋणी घर घरमा किन कुद्छौ? महिला भएका ठाउँमा तिग्रे पुरुषहरू किन जाने? किन जाने? किन जाने? जान पाइन्छ?
विचार गर्नु फेरि।
तपाईँलाई यो चेतावनी हो, चेतावनी भयो। खबरदार, खबरदार, याद गर फेरि। तिमीले फेरि नि बनारसमा भाँडा मोल्न जानु पर्ला, एउटा कुरा चाहिँ याद गर। अहिले सुराले उपचार गरेर तपाईँको घर व्यवहार चलेर उब्रिएको पैसा दिने हो, सापट्टि खोजेर पैसा नदिनु। नन्दको पैसा ल्याएर तपाईँले किस्ता तिर्नु भएको छ, माइतबाट तपाईँको आमाको सिक्री ल्याएर पैसा तिर्नु भएको छ, तपाईँको माइत जाने बाटो बन्द भयो, छोरा मान्छेको ससुराली जाने बाटो बन्द भयो।
हामी त
त्यसले गर्दाखेरि अब यो पैसा सबै राज्यले जिम्मा लिनुपर्छ।
3 रुपियाँ 4 रुपियाँ ब्याज निकालेर पनि उता बाहिर पनि फसे हम, संस्थामा फसे हम, हामी धेरै डुबेर केही छैन हाम्रो त, नङ्गा भइसक्यौँ हामी त अब।
गाउँबाट 5 रुपियाँ सैकडा 5 रुपियाँ ब्याजी निकालेर हामीले त्यहाँ तिरेछौँ।
त्यो राक्षस ज्यानमारा हत्यारा आयो भने तपाईँहरूले के भन्ने भने, ए राक्षस हत्यारा हामीले सकेसम्म दिउँ, हामीलाई समय देऊ, बिस्तारै कमाएर हामी तिर्छौँ, फेरि पुनर्लगानी गर। तैँले लगानी गरेको पैसा यो कारणले ब्याजमै गयो, तपाईँले लिएको ब्याजमै गयो नि त। 1 लाख रुपियाँको तमासुक गरेर तपाईँलाई के अरे यो नागरिक बचत अरे के बचत भनेर जम्मा 60-70 हजार पैसा दिएर 1 लाखको ऋण बनाएको हुनाले लघुवित्त ब्याङ्क सहकारीको पैसा चाहिँ तपाईँले तिर्न बन्द गर्नुहोस्। र कुनै पनि ऋणीलाई ध्यान दिएर सुन्नुहोस् है, तपाईँले ध्यान दिएर, कुनै पनि ऋणीलाई हप्काएर पैसा लिन पाइँदैन, अशान्ति पाइँदैन, अशान्ति गर्न पाइँदैन। तपाईँले पैसा लिएको यो पैसा हुनेले तिर्नु। फेरि यो सुन्नु, यो कुरा, यो आन्दोलन चाहिँ सुन्नु न, यो आन्दोलन पैसा नहुने गर्दा गर्दै के उपाय नभएका बिग्रिएका भुइँ मान्छे सर्वहारा वर्गबाट आवाज मरेका मान्छेहरूको आवाज दिने यो आन्दोलन हो। बुझ्नुभयो? बुझ्नुभयो होइन? त्यसले गर्दा तपाईँहरूले पैसा छ भने चाहिँ दिनु, छैन भने समय माग्नु। तपाईँहरूले समय माग्दाखेरि महिला दिदीबहिनीहरूलाई हप्कायो धप्कायो भएर घरमा आयो भने घाइते बनाएर पठाउनु, त्यसको जिम्मा हामी लिन्छौँ। घाइते बनाउनु, त्यो सकुशल नआओस्, त्यो सकुशल नआओस्। कुनै पनि ब्याङ्कका मान्छेले तपाईँलाई धम्की दिन्छ पैसा उठाउन भने मेरो नम्बर 9852645239 देवी संग्रौला। 24 घन्टाभित्र त्यसको करङ हुन्छ कि त्यसलाई घोप्टो पार लात्ताले हानेर हुन्छ, तपाईँको उद्धार गर्छौँ। त्यसको त नि 7 पुस्तासम्म नेपाल बस्न नदिने बनाउँछौँ। हप्काएर पैसा उठाउन पाइँदैन, हप्काएर पैसा उठाउन पाइँदैन, त्यो दिन गयो अब। त्यसले गर्दाखेरि हिजो माओवादीले खेलेका सामन्तीहरू आज तिनै माओवादीको दल परिवर्तन गरेर अरू अरू भेषमा लघुवित्तको नाममा, ब्याङ्कको नाममा, सहकारीका नाममा आएका छन्। तपाईँहरू भकुर्नुहोस्, खेद्नुहोस्, तुरुन्तै खेद्नुहोस्। ब्याङ्क, लघुवित्त, सहकारी राज्यले जिम्मा लिनुपर्छ, तपाईँको ऋण राज्यले तिर्नुपर्छ। तपाईँले कर तिर्नु भएको छ, बिजुलीको पैसा तिर्नु भएको छ, खानेपानीको पैसा तिर्नु भएको छ, घरको धुरी कर तिर्नु भएको छ, लाभ कर तिर्नु भएको छ, दुनियाँ कर तपाईँहरूको लगेर ढाडिएर खाने तस्करहरू ध्यान दिएर सुन्नु। तपाईँहरूले यसरी नै पढाउनु। नेपालको संविधानले कुनै पनि नागरिकलाई घाँस बाँस कपासबाट वञ्चित गर्न पाइँदैन भनेको छ।
दोस्रो कुरा के छ भने सम्पत्ति तपाईँले ऋण लिएकै भरमा नागरिकलाई हप्काउन पाइँदैन। हामीले भनेका छौँ मुस्कान सहितको ब्याङ्किङ सेवा लिएर आऊ भनेपछि तस्करहरूलाई। र तपाईँहरूले यो कञ्चनपुरमा इतिहास बोकेको ठाउँ हो, पैसा हुनेले दिनुहोस्, छैन भने समय माग्नुहोस्, ब्याज घटाइदिए भन्नु, जरिवाना घटाइदिए। जोर जुलुम गरेछ भने कठवासको लट्ठीले त्यो घाइते भएर मात्रै जाओस्, त्यो घाइते भएर मात्रै जाओस्। र तपाईँलाई ब्ल्याकलिस्ट गर्छु भनेर धम्क्याउँछ भने तेरो कालो लिस्ट हाम्रो कालो मोसो भनौँ, समातेर कालो मोसो दल्नु, जोर जबरजस्ती गर्न पाइँदैन,
सकेको छ।
कहाँ मान्छन् सर, हाम्रो धम्की मान्दैन, मान्दैनन् उनीहरू
जोर जबरजस्ती गर्न पाइँदैन। तपाईँ जस्ता लुतेलाई छोड्छ त फर्काउनुहोस् न,
त्यो विद्यार्थी
आइरहन्छन्, दोस्रो दिन आउँछन्।
तपाईँले लखेट्न सक्नुपर्छ नि त, घरमा आएर पैसा माग्न पाइँदैन।
स्कुल पढ्ने विद्यार्थीलाई
सुन्नु नि, विधान त सबैलाई लाग्छ होला नि त, कानुन सबैले मान्ने होला नि। राष्ट्र ब्याङ्कले स्पष्ट भनेको छ, ऋणीका घरमा गएर पैसा माग्न पाइँदैन। फोन गर्न पायो, हुलाकबाट चिठी पठाउन पायो, तर तपाईँका घरमा ती तिग्रेहरू, ती बैलाहरू भनौँ न, बैला महिलाहरू छन् नि, तिनीहरूलाई अपशब्द अपमान गरेको मैले होइन, प्रवृत्तिलाई भने हो, सबै महिलालाई भनेको होइन। एउटा महिलालाई अर्को महिला पैसा उठाउन कपाल थिच्न आउन पाउँदैन, घाइते बनाएर पठाउनुहोस्। र 20 लाखभन्दा मुनिको लोन बिना गर्नुपर्छ। हामीले पहिल्यै 12 बुँदे समझदारी गरेका छौँ। 12 बुँदे समझदारीमा 1 लाखभन्दा मुनिको लोन मिना गर्ने हामीले मागेको 20 लाख हो र 1 लाख सुनको बचतकर्ताको पैसा पनि फिर्ता लिने भनेको छ। कालो सूचीलाई वैशाखको दोस्रो हप्ता तेस्रो हप्तासम्ममा कालो सूची भनेको नेपालमा रहँदैन। कालो सूचीको प्र्याक्टिस भइसकेको छ। हामीले राष्ट्र ब्याङ्कमा भनेका छौँ, प्रधानमन्त्रीसँग समझदारी गरेका छौँ, गृहमन्त्रीसँग गरेका छौँ। र यो कालो सूची भएर तपाईँ भूत भएर केही पनि तपाईँले विचलित नहुनुहोस्। अब जति दुःख पाउनुभयो पाउनुभयो, अहिले हामी चाहिँ तपाईँको सम्पत्ति कसले लगेको छ, कुन तस्करका नाममा लगेको छ, कुन भूमाफिया लगेको छ र कुन वित्तीय संस्थाका नाममा छ जग्गा, कसले लगेको छ, कालो सूची कसले लागेको छ भनेर तपाईँहरू सबैको कालो सूची चाहिँ त्यो कञ्चनपुरमा दिदीबहिनीहरू घरमा छैनन् अरे, सडकमा छन् अरे, रुखका फेदमा छन् अरे, र के छ त्यहाँ उद्धार भनेर दुर्गा दाईले हामीलाई पठाएको हो। दुर्गा दाईलाई चिन्नुहुन्छ होइन? र अर्को कुरा के हो भने दाईले स्पष्ट भन्नुभएको छ, हामीले शान्ति कायम गरेर व्यापार गर्छौँ।
भिडियोमा धेरै हेर्छौँ।
तपाईँ गौतम बुद्ध भइरहँदा तपाईँलाई अराजक भएर आयो भने तपाईँले जङ्गबहादुर बन्नुपर्ने हुन्छ। पैसा दिने हो, मुनासिब ब्याजमा दिने हो। हिजो तपाईँको 7%को ब्याज 18% लियो, तपाईँको 16-15%को लघुवित्तको ब्याज 30-32%सम्म लियो। त्यसले गर्दाखेरि तपाईँले तिर्नेभन्दा डबल पैसा तिरिसक्नु भएको छ। यसको लागि चाहिँ सुन्नुहोस्, यसको लागि चाहिँ तपाईँले सामूहिक लडाइँ गर्ने हो। तपाईँको घरमा ब्याङ्कका मान्छे आयो भने तपाईँहरू सबै लाठी लिएर गइसकेपछि गाउँमै पस्दैन। र तपाईँहरूले लघुवित्त ब्याङ्क सहकारीको निषेधित क्षेत्र घोषणा गर्नुहोस्, कञ्चनपुरलाई निषेधित क्षेत्र घोषणा गर्नुहोस्।